जेनजी आन्दोलनपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको मुद्दा चौतर्फी उठेपछि नेकपा एमाले दबावमा छ। यही क्रममा भोलिदेखि केन्द्रीय कमिटी बैठक बस्दैछ। पार्टी केन्द्रीय सचिवालयको बैठकमा अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छोड्न व्यापक दबाव भए पनि उनी महाधिवेशनबाट पुनः चुनिएर अर्को एक कार्यकाल अध्यक्ष बन्ने चाहना व्यक्त गर्दै आएका छन्। अब यस विषयमा केन्द्रीय कमिटीमा कस्तो प्रतिक्रिया आउँछ भन्ने विषयलाई चासोको साथ हेरिएको छ।
नेकपा एमालेको केन्द्रीय समिति बैठक बुधबार बस्दैछ। सचिवालयले प्रस्ताव गरेको अर्ली महाधिवेशनको मिति र स्थान केन्द्रीय समितिले अनुमोदन गर्नेछ। एमालेको दशौं महाधिवेशन 9 मङ्सिर 2078 मा चितवनमा सम्पन्न भएको थियो। विधानत 5 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्ने व्यवस्था रहे पनि जेनजी आन्दोलनपछिको विकसित परिस्थितिमा उठेको पुनर्गठन र हस्तान्तरणको मुद्दा सम्बोधन हुने गरी अर्ली महाधिवेशन गराउने पक्षमा अध्यक्ष केपी शर्मा ओली पुगेका हुन्। आइतबार बसेको सचिवालय बैठकमा पनि अधिकांश बहुसंख्यक पदाधिकारीले नीति, नेतृत्व र कार्यशैलीको पुनर्गठन मार्फत नेतृत्व हस्तान्तरण गरेर जेनजी आन्दोलनको भावना सम्बोधन गर्नुपर्ने विचार राखेपछि ओली रक्षात्मक बन्दै अर्ली महाधिवेशनको निर्णय गर्दै केन्द्रीय समिति बैठक बोलाएका हुन्।
मूलत यसैको सेरोफेरोमा रहेर हामी केन्द्रीय कमिटीबाट जनपरिचालनको र आन्दोलनको, खास गरेर जनपरिचालनको एउटा ठोस कार्ययोजना बनाउँछौँ। महाधिवेशन र जनपरिचालन, लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षाका लागि जनपरिचालन र महाधिवेशन, यी दुईटै तयारी समानान्तर ढङ्गले हामी अगाडि लैजान्छौँ। केन्द्रीय कमिटीको बैठक यिनी दुईटा कुरामा केन्द्रित हुन्छ मूलतः।
एमालेमा एउटा समूहले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउने गरी प्रयास गरेको छ, तर एमाले ओलीको चाहना अनुसार भण्डारीको सदस्यता नवीकरणलाई वैधता दिएको छैन। पार्टीले सदस्यता नवीकरणलाई औपचारिकता नदिए पनि भण्डारीले एमालेको राजनीतिक गतिविधि गर्दै आएकी छिन्। सचिवालय बैठकमा भण्डारीलाई ल्याउने गरी सदस्यता नवीकरणको प्रसङ्ग जोरदार रूपमा उठेको थियो, तर अध्यक्ष ओली भने भण्डारीलाई पार्टीमा नल्याउने अडान कायमै राखे। यसपालिको केन्द्रीय समिति बैठकमा पनि ओलीले पूर्व राष्ट्रपतिको सदस्यताबारे प्रश्न खेप्नुपर्नेछ।
सरकारको बारेमा उठ्लान्, पार्टीका बारेमा उठ्लान्, पार्टी नेतृत्वको बारेमा कुरा उठ्लान्, पूर्व राष्ट्रपतिको सदस्यताको बारेमा कुरा उठ्लान्, अरू धेरै विषयमा कुराहरू उठ्न सक्छन्। अमुक अमुक विषयमा धारणा राख्ने क्रममा त्यो पनि धारणा राख्न सक्छन्, तर केन्द्रीय कमिटीको मेजोरिटी, त्यसको ओभरअलिङले के भन्छ भन्ने कुरा हुन्छ।
पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको मुद्दा चौतर्फी उठेपछि ओलीले अर्ली महाधिवेशन गर्ने निर्णय गरेको बहुमत पदाधिकारी नेतृत्व हस्तान्तरणको पक्षमा उभिएपछि दबावमा आएर हो। विद्यालय रोकेर र वैधानिक फोरमबाट पुनः नेतृत्व लिने ओलीको योजनामा कति सफल हुन्छन् त्यसको आकलन भने केन्द्रीय समिति बैठकमा आउने प्रतिक्रियाले पनि आकलन गर्न सकिन्छ।